जय मसीह। अनि फेरि पनि गुड मर्निङ। फेरि पनि मेरो हिजोको मिनी भ्लगको पार्ट 2 लिएर आइरहेको छु। यसरी जेसी चाहिँ एकदम स्विमिङ पुलमा पसिहाल्यो। अनि उसले धेरै साथीहरू पनि भेटेको थियो त्यहाँनिर। अनि उनीहरूसित खेलिरहेको थियो। उसले चाहिँ एकदम पानी इन्जोय गरिरहेको थियो है। अनि साथसाथै यहाँनिर चाहिँ ऊ नानीको नाममा ड्याडीको पनि यहाँनिर एकदम स्विमिङ भइरहेको थियो है। ओ, हेर्न सक्नुहुनेछ, एकदम स्विमिङ गरिरहेको छ नि। आज चाहिँ हामीसँग जेसीको फुपू पनि जानुभएको थियो। अनि फुपू चाहिँ यहाँ स्विमिङ पुलको छेउमा उभिएर भदैलाई हेरिरहनु भएको छ है। अनि त्यसरी नै फेरि पनि ड्याडी चाहिँ यतापट्टि जेसीकोमा आएर चाहिँ जेसीलाई चाहिँ एकदम क्रोकोडाइल राइड गराइराखेको छ। अनि जेसी चाहिँ एकदम खुसी पानी खेल्नु पाउँदाखेरि। अनि एकदमै गरम छ है। अनि अहिले हाम्रो यहाँको मौसम गरम छ। अनि यो चाहिँ मैले यो भिडियो चाहिँ लेट पोस्ट गरिराखेको छु। अनि यसरी नै एकदमै इन्जोय गरिरहेको थियो बाउ छोरा। अन्डर वाटर स्विम गर्नु नि ड्याडी भन्दै थियो जेसीले चाहिँ। अन्त एकदम ड्याडीले चाहिँ ड्याडीको कलाहरू देखाइरहेको थियो। अनि म चाहिँ यतापट्टि बसेर के खानु पर्यो भनेर अर्डर गरेँ। जेसीको लागि फ्रेन्च फ्राई अनि चिकन ललिपप अनि फुपू र मैले मेरो लागि चाहिँ के भन्छ, ड्राई फ्रुटको लस्सी मगाएको थिएँ कि झन् स्पेसल मगाएको त भरे त यो चाहिँ मेरो श्रीमानको लागि मोहिटो। अनि श्रीमानले चाहिँ ला म खाँदिनँ, घाँटी दुखिरहेछ भन्दै थियो। अन्त मैले खानु, केही पनि हुँदैन भनिदियो। अनि म चाहिँ ट्राई गरिरहेको छु। झन् ड्राई फ्रुटको लस्सी झन् स्पेसल मगाएको त ड्राई फ्रुटको नाममा त किसमिसै मात्रै हालिदिएको रहेछ हो। अनि ड्याडी चाहिँ एकछिन आउनु भएर चिकन ट्राई गर्नुहुँदैछ। जेसी पनि पुलमा खानु दिँदैन, मैले यता आएर खाऊ भन्दाखेरि ऊ चाहिँ एकदम फ्रेन्च फ्राई खाँदै, जुस फ्रुटी खाँदै, ए माजा खाँदै, फेरि स्विमिङ खेल्दै आउँदै गरिरहेको छ है जेसीले चाहिँ। अन्त फ्रेन्च फ्राई चाहिँ साह्रै मिठो भएछ मम्मी भन्दैछ नि। हेर्नुहोस् न, झन् सससित डिप गरेर खाँदा चाहिँ एकदमै मिठो हुँदो रहेछ मम्मी भन्दैछ। अन्त उसले चाहिँ एकदमै इन्जोय गरिरहेको छ। अनि मैले चाहिँ उसलाई अरू पनि खाऊ न भाइ, चिकनहरू पनि खाऊ न भन्दैछु। होइन होइन मम्मी, पहिला म यो फ्रेन्च फ्राई खाइहाल्छु नि, हेर्नुहोस् न कस्तो लामो रहेछ भनेर उसले चाहिँ देखाउँदैछ। कति लामो पोटेटो रहेछ फ्रेन्च फ्राइज भनेर देखाउँदैछ। म अझै एउटा लगाउँछु ल मम्मी, यहाँनिर बोट जस्तै बनाउँछु ल भन्दै थिएँ मैले। होइन होइन होइन, त्यस्तो नगर, चिकन पनि ट्राई गर न भन्दैछु। अन्त उसले चाहिँ अहिले होइन मम्मी, होस् अहिले एकछिन खान्छु भन्दैछ। अनि ऊ चाहिँ अब चाहिँ म जान्छु खेल्नु मम्मी, अब म जान्छु भन्दैछ। मैले चाहिँ होस् होस्, अब भयो, बेसी भयो भन्दैछ। त्यहाँदेखि चाहिँ हामी चाहिँ स्विमिङ पुलबाट निकालेर नुहाइधुवाइ गरेर त्यहाँदेखिको उयो बाउ छोरा अगाडि अगाडि जाँदैछ हो। त्यहाँदेखि फेरि यतापट्टि चाहिँ पार्क छ नि त। अनि स्लाइडिङ खेल्छ अरे जेसीले। पहिला सानोमा आएर खेल्दाखेरि त चिप्लेर डङ्ग लड्ने गर्थ्यो, अहिले त ठुलो भएछ मेरो छोरा भन्दै म चाहिँ हेरिरहेको थिएँ, किनभने उसले चाहिँ एकदमै ब्यालेन्स गरेर उत्रिरहेको थियो। त्यहाँदेखि फेरि जिप खेल्छ अरे हो। अन्त जिप खेल्दा चाहिँ त्यो मान्छेले चाहिँ रिमोट चलाइरहेको थियो कि उसले चाहिँ एकदम स्ट्रिङ काटेर चाहिँ आउट अफ the road भयो है। त्यो मान्छेको रिमोटले कामै गरेन रहेछ। त्यहाँदेखि फेरि पनि यता ल्याएर फेरि यो ट्र्याकमा राखेर फेरि खेल्दैछ उसले चाहिँ। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मिनी भ्लग भन्नुहोस् होला कमेन्टमा। अनि यदि तपाईँहरूले पहिलोचोटि हेर्नुहुँदैछ भने लाइक, सेयर, सब्सक्राइब गर्नु नभुलिनुहोस् होला। Bye bye, take care, have a blessed